विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयकलाई सहज, सुलभ र विशेषज्ञ सहित र नवप्रवर्तनका माध्यमले मुलुकको सङ्घीय संसदले यो ऐन बनाएको छ। एक नम्बरमा छ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक। स्वास्थ्य विज्ञानको क्षेत्रमा भन्ने शब्दहरूको सट्टा यो उद्देश्य र कारण र आर्थिक टिप्पणीमा रहेको छ। म यसलाई पनि वाचन गर्छु। चिकित्सा विज्ञान समेत 10 देखि 15 लाख रुपियाँमा गर्ने ख्वप विश्वविद्यालय र तीनगङ्गा नेत्र विश्वविद्यालय र यो विश्वविद्यालय र विज्ञान सम्बन्धी गुणस्तरीय शिक्षा भन्ने शब्दहरू थप्ने, उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्न थप्नुपर्ने।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू।
विश्वविद्यालयहरूले सिनेट गर्न पनि टाइम नपाउने कि यस्तो आपत हुन्छ त्यस्तो बेलामा। त्यो भएर बरु अलिकति अब यो सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीलाई अलिक बढी जिम्मेवार बनाउने होइन, अनि अरू अर्को तरिकाको कुनै विषय विज्ञहरू राखेर जाने, त्यसरी सोद्धाखेरिमा अलिकति छलफल पनि गर्ने हो कि एक राउन्ड यहाँ संशोधन पनि छन् जस्तो लाग्छ मलाई ती विषयहरूमा। त्यो संशोधन पनि भएको हुनाले अलिकति मन्त्रालयले पनि धारणा बनाउने, हामीले पनि अलिक कङ्क्रिट धारणा, आज यो त्यो सैद्धान्तिक जस्तो मात्रै कुराहरू भयो, हामीले पनि थोरै कङ्क्रिट धारणा बनाएर अलिकति छलफल गरौँ, यसको ठ्याक्कै यसलाई कसरी लैजाने भन्ने विषयमा सोचौँ र अम्ब्रेला एक्टको मोडलमा सोच्ने हो या यो सम्बन्धित यो विश्वविद्यालयको मात्रै यो यसलाई सोच्ने हो भन्ने ढङ्गले सोच्दाखेरि अनि कुन मोडल मन्त्रीले भने कुन मोडलमा जाने भन्ने अनि टुङ्गिन्छ कि जस्तो लाग्छ सभापतिजी मलाई।
समितिले जसरी डेलिभरी गर्छ त्यो हिसाबमा हाम्रो सहभागिता रहने नै छ, तर प्रस्तावना र परिभाषा खण्ड चाहिँ अन्तिममा टुङ्ग्याउने गरी सायद भयो भने सायद त्यो अभ्यास अलिकति राम्रो हो कि जस्तो अनुभूत हुन्छ हामीलाई पनि अन्त गर्दा। अब अहिले यहाँ आएको सन्दर्भमा ठ्याक्कै विषयका धारणा राख्दाखेरि तल मान्यज्यूहरूले यो सन्दर्भमा कतिपय कुराहरू अब हामीले राष्ट्रिय सभाबाट चाहिँ आएको परिमार्जन प्रतिवेदनलाई पनि सायद हामीले फेरि अरू धारणाहरू पनि आउँछ होला, त्यो हिसाबमा यसलाई मेच्योर बनाउँदा ठिक हुन्छ कि जस्तो लाग्छ हजुर। सामान्यतया यस्ता मुख्य कानुनहरूलाई केही समयहरू दिने प्रचलन हुन्छ र हामीले अहिले विश्वविद्यालयका अरू ऐनहरूको प्रस्ताव गर्दा पनि 31औं दिनको समय चाहिँ सामान्यतया राख्ने गरेका छौँ। त्यो हिसाबमा यसको पनि केही प्रबन्धकीय कामहरू तैँले अहिले तल छलफल गर्दै जाँदा ती कामहरू गर्ने त्यहाँ विषय पनि भेटिन्छ, त्यो हिसाबले हो। अब अरू चाहिँ नियमावली बनाउने समय पनि हुनसक्छ, त्योदेखि बाहेक एउटा संस्था चाहिँ यो कानुनले परिवर्तन गर्छ कतिपय कुराहरू, त्यसको प्रबन्ध मिलाउन, बजुरात गर्न आदि इत्यादि केही प्रबन्धहरू गर्नको लागि यो समय त्यो गेस पिरियड चाहिँ दिएको हो।
स्वास्थ्य विज्ञानसँग सम्बन्धित विशिष्टीकृत विश्वविद्यालय भनेका छौँ। अब यो चाहिँ किन राख्नु पर्यो भन्ने भयो होला भने अब हामीले हिजो विशिष्टीकृत भनेका विश्वविद्यालयहरूमा अहिले चाहिँ अरू विषयहरू पनि थप गर्ने, त्यो विशिष्टीकृत कुरालाई चाहिँ कता कता फेरि सामान्यीकृत गर्दै जाने अवस्था देखेको कारण राख्दा ठिक हुन्छ भनेर आयो। मलाई चाहिँ के लाग्छ भन्दा राख्दा आपत्ति हुने कुरा पनि होइन, किन भन्दा हामीले भोलि विशिष्टीकृत गर्नका लागि त्यसले सहज हुँदा, तर कहिलेकाहीँ के हुनसक्छ भन्दा समयक्रममा यी विषयहरूसँग कतिपय विषयहरू जोडिनुपर्ने आवश्यकता पनि हुनसक्छ। जस्तो अहिले हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने पनि स्वास्थ्य विज्ञान पढ्नका लागि अरू अरू विषयहरूबाट पनि जाने कुरा पनि सुरु भएको छ। भनेपछि हामीले अहिले ऐनमा यो गर्ने भनेर राख्नुभन्दा यो विशिष्टीकृत विश्वविद्यालय हो जसले चाहिँ स्वास्थ्य विज्ञानकै शिक्षा प्रदान गर्छ भन्ने कुरा माथि आइसकेपछि तल छुट्टै बुँदा राख्नु पर्दैन भन्ने लाग्छ। मूलत सभाकै मोडल भए भएर यो चाहिँ त्रिभुवन विश्वविद्यालयकै मोडलबाट आएको छ। अब मदन भण्डारी लगायत योगमाया यिनीहरू संरक्षक परिषदको छ। त्यसकारण अब मलाई लागेको छ यो जे आएको छ यो ठिकै होला, हामी सभाको मोडलमा जाँदाखेरि चाहिँ यो जे हाम्रो सङ्गठन स्वरूप छ यो ठिकै होला भन्ने नै लाग्छ।